कुन चाहिँ ठ्याक्कै 6 बजेछ। हेलो गाइस, गुड मर्निङ। बिहानको 6 बज्यो है अहिले चाहिँ। अनि हामी दुईजना मात्रै, हामी चाहिँ अब कहाँ जानु लाग्यो भनिदेऊ त?
पाँच पोखरी
वा कपिराइट लाग्ला जस्तो छ पछाडिको भजनले चाहिँ फेरि। हामी चाहिँ अब पाँच पोखरी जानु लाग्यो दुईजना मिलेर। ओभी के साह्रो एक्साइटेड भयो तिमी फेरि। ऊ त्यही हो क्या हो?
हिँड्नु परेन यार, छैन प्यासो जस्तो
आमामा के हो त्यो? ल बस पार्क यहाँ रहेछ, यहाँबाट चाहिँ काउन्टरमा अब टिकट काटिन्छ अनि लुसुक्क गएर भित्र बसिन्छ अनि हिँडिन्छ है त गाइज। ल हाम्रो कति बजेको बस भन्दै त? 7 बजेको बस छ हाम्रो चाहिँ होइन, यहीवाला बस हो। टिकट चाहिँ फुल भइसकेको रहेछ, हामीले चाहिँ अपाङ्गको सिटमा राखिदिएको छ ऊ प्रवीणको अनुहार देखेर। हामीले खाजा खाँदैछौँ, अब ठ्याक्कै 1 घन्टा जति बाँकी छ, खाजा खान्छौँ। ल गाडी चाहिँ हिँडेको है, हिँडेको ल है।
अब हिँडेको अब
गाडी चाहिँ पुरै प्याक छ है, मान्छे नै मान्छे तल है, आवाज पनि सुनिँदैन होला है। ट्याक्कै 7 बजी हिँडेको गाडी, 7 बजे कति मिनट भयो हेरौँ न, 7 बजे 4 मिनट। यस बस पार्कबाट 7 बजे ठ्याक्कै निक्ल्यो भनेपछि त एकदम टाइमिङमा रहेछ नि त। तिमीलाई कस्तो लागिरहेछ त?
टाइममा भर्खर सुगर हुँदैछ, हेरौँ बाटोमा गएर बाटोमा गएर कस्तो आउँछ।
वाउ, नाइस है, नाइस
गाडीमा त कस्तो हुनु, गाडीमा त यस्तै हो, बस्न पाइने, हिँड्नु पर्दैन।
है। मान्छे त टन्नै आइरहेछ। मेलम्चीमा आयो, मेलम्चीमा रोकिरहेछ गाडी चाहिँ है। हाम्रो मान्छे बिरामी हुन लागिसक्यो है। बाटो हेर त बाबु रे।
बाटो खतरा रहेछ। म तिमी गाडीमा, म हिँड्नु केही नखाने
आउँदा हिँड्दै आउने भन्छ त अनि तिमी किन नि?
त्यही हो, म रिक्स लिन्न।
मन्त्र जाप न, अहिले पनि हिँड्दै गयो नि भइहाल्यो नि,
अहिले त अलिक त ज्यानले मान्दैन।
पैसा पनि तिरिसक्यो।
अनि फिर्ता आउँछ भने हिँडिदिन्छु, फिर्ता आउँछ भने हिँडिदिन्छु, ज्यान पनि घट्छ।
राम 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 भन न।
राम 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 राम।
के भइरहेछ हालत?
म त छिनमा लोकल
मनमा नै राम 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 भन्छ होला। कस्तो भइरहेछ?
आउनु भएन त
टाउको दुख्नु लाग्यो, भोक लाग्यो होला।
अलिक
मलाई पनि भोक लागिसक्यो। त्यही माथि यार उफारेको उफारी छ।
10 बजे खाने मान्छे खाना 1 बजे नपुग्ने
अझ खाना खाएर 4 घन्टाको बाटो माथि अझै टुपी डाँडासम्म हिँड्नु छ हामीलाई त।
ल्याङ।
गाह्रो छ, गाह्रो गाह्रो। ए भित्रको कन्डिसन यस्तो छ। निदायो क्या? डर लाग्छ तिमीलाई? फाइनल्ली छिम्टे भन्ने ठाउँसम्म आइसक्यौँ है। अब यहाँ चाहिँ खाना खाने।
कस्तो भइरहेछ त?
टाउको दुखेर
अब खाना खाएपछि सब ठिक हुन्छ, अनि खाना खाने आधी घन्टा जति बसिन्छ, अनि त्यसपछि हिँडिन्छ यहाँबाट लहर लहर 5 घन्टाको ट्रेक यहाँबाट सक्छ हिँड्न। खाना खाइयो, अलिकति चार्ज गरियो, अनि तिमी पनि हिँडिरहेको छौ। खै यता हेर त, अब हुन्छ क्या सुरु त असली चढाइ तिम्रो। अब हेर यो डाँडो पुरै कट्नु पऱ्यो, अब डर लाग्दैछ। ऊ त्यो बादलको डाँडा चाहिँ 5 पोखरी छ, त्यहाँ जानुपर्छ जान चाहिँ। अब ए मलाई त्यो डर लाग्यो। अगाडि झर्ना देख्न सकिन्छ है। हाम्रो चाहिँ यात्रा सुरु भइसक्यो। अब हामी दुईजनाको चाहिँ तिमी एक्साइटेड हो? अबको हाम्रो 5 घन्टाको यात्रा यहाँबाट लगा उकालै उकालो। मभन्दा कमजोर रहेछ तिमी यार, तिम्रो के टाउको दुखिरहेछ? अनि हामी कहिले फर्किने हो?
खै म मेरो भरे फर्क्यो भन्नुभएको थियो बिहान, कहिले हुन्छ हेरौँ।
बेलुका चाँडै आउनु नि भने होइन? हामी आउँछौँ चाँडै, तर कहिलेको? अब 4 दिनको, 4 दिनको चाँडै, 4 दिनपछिको चाँडै आउँछौँ।
3 दिनपछि, 3 दिन 4 दिन पुल पाउनु पर्छ।
अब पुल पुल वाउ भयो भयो, नाटक नगर। एनर्जी हुँदासम्म मजाले हिँड्ने हो, त्यसपछि बिस्तारै अनि बिस्तारै बिस्तारै जानु पर्दा। आमामा डाँडो त यार, आमा आङ्ग्रीको नि यस्तै थियो नि डाँडो त, यस्तै थियो ठाडे है। थाकेको छैन नि?
जुत्ता खोल्दा हुन्थ्यो होला।
थाकेको छैन नि?
छैन, अलि छैन।
थाक्नु पनि भएन है।
अहिले त गोर्खालीको छोरो हो, पछि के थाहा हुन्छ।
म चाहिँ अब हाफकट्टी लाउनु पर्ला निकालेर यार। हाफकट्टी लिएर आएछु मैले त।
ए म नि बक्सरमा हामीले
तिमी बक्सरमा गइदियो, बक्सरमा जाउँ न, बक्सरमा जाने क्या
यहाँ फेरि गाह्रो पर्छ।
गाह्रो पर्छ है। अब चाहिँ हामी पुल आइसक्यो, पुलतिर लाग्दैछौँ। गाइज गाइज गाइज, म धेरै गाइज गाइज भन्छु भन्थ्यो एकजनाले मलाई, एकजनाले होइन धेरैले भनेको छ मलाई, तिमी धेरै गाइज गाइज भन्छ क्या त्यसमा भन्दै थियो। के गर्नु बानी लगाइहाल्यो। त्यसैले है त गाइज, हामी चाहिँ पुल प्रवेश गरेको है त गाइज। नाइस है नाइस। ओहो हल्लिएको हल्लिएको। ओइ तिम्रो मोबाइल ल्याऊ न, म भिडियो बनाइदिन्छु यहाँबाट यसरी। अनि यत्तिकै हिँड्ने ल, होइन यत्तिकै ब्याग बोकेर है। होइन भएन, अलि अगाडि हिँड्दै गर न, म बनाइहाल्छु नि मोडल। यता फर्किने, अब माथि हेर्ने, उता हो त्यताबाट माथि हेर न, माथि हेर, माथि हेर, हेरिरह। वा ल हिँड। वास यस्तो खतरा बनाइदिन्छु भिडियो त। अनि यता हेर ल एकचोटि फर्केर। ल हिँड, ल हिँड हिँड हिँड। ल ए ल भयो। ओहो रिङ्गटा लाग्ने रहेछ यार मलाई त, तर तिमीलाई रिङ्गटा लाग्छ लाग्दैन? कतिलाई रिङ्गटा लाग्दैन यस्तो। मोबाइल खस्यो भने त साथी के गर्ने हामी? तल जाने ठाउँ पनि छैन, बाटो पनि छैन, माया मारिदिनु पर्छ म यहाँबाट मोबाइल खस्यो भने त। प्रवीण कुद न। उहु मैले त हाफकट्टु लगाएँ है केटाहरू, साथीभाइहरू, हाफकट्टु पनि लगाएँ मैले त। अहिले थाकिसक्यो यी, थाकेको थाक्ने होइन नि, त्यो पुरै बाटो हिँडेर आएको हामी। हेर माथि माथि डाँडै यहाँ चाहिँ यता यो साइडमा चाहिँ खेत रहेछ, यो चाहिँ पुरै चट्टान रहेछ पुरै होइन त। जुन चाहिँ थाके जस्तो छ, स्लो हुँदै आयो प्रवीण। किन स्लो हो प्रवीण? फास्ट, बिस्तारै अब बिस्तारै, म यहाँ अलिक माथि हुन्छु ल। गाह्रो त गाह्रो छ, घाम पनि त्यस्तै चर्किरहेछ। यहाँ अलिअलि शीतलमा आउँदाखेरि बस्नुपर्छ। ठिकै, मान्छेहरू आइसक्यो अरू पनि टन्नै। ओ वातावरण स्वच्छ र सफा राखौँ रे। ल वाउ, अहिले चाहिँ असली ट्रेकर जस्तो लाग्यो तिमी। ल ल, अरू बेला हामी सबै केटाहरू हुन्थ्यो 7-8 जना, अनि आज चाहिँ हामी योपालि चाहिँ हामी दुईजना मात्रै आयो क्या। अनि हिजो बिहानतिर प्रवीणले काममा भएको बेलामा कहीँ घुम्न जाऊँ न यार, कहीँ घुम्न गएको छैन, प्लान बनाउनु केटाहरूसँग कहाँ भन्दै थियो। अनि मैले केटाहरू कहाँ कहाँ छ, केटाहरू आउँदा प्लान स्लान क्यान्सल भइसक्यो, ल्याङल्याङ हुन्छ, जाने भयो भोलि हिँड ल।
भोलि हिँड जसरी मिलाऊ भनेको मिलाएछ। अनि आज चाहिँ हामी हिजो काममा थियो, किचनमा कुक हानिरहेको थियो, अनि म चाहिँ लुगा धोइरहेको थिएँ त्यो यही टाइममा। आज हेर यस्तो डाँडामा छौँ हामी। समयको खेल भनेको यही हो त। प्रवीणलाई त अनएक्सपेक्टेडै हो। ल साँच्चीकै सिरियस कुरै गऱ्यो कि अहिले सिरियसै होइन यो, यसले मजा गऱ्यो भन्दा थियो होला। अनि अनएक्सपेक्टेड उसलाई मैले भोलि भयो भोलि जाने भने अनि जराक जरुक उचालेर लिएर आएँ। ऊ पनि जोसिहाल्यो। अनि म राति 10 बजे गएँ प्रवीणको कोठामा। अनि प्रवीणको बाबाले पनि गाली गर्नुभयो, राति राति हिँड्ने काम होइन भन्नुभयो। ठिकै भन्नुभएको, भन्न त राति राति गयो हामी चाहिँ कोठामा भने, त्यही भएर गाली गर्नुभएको थियो। बिहान नै हामी 5:30 बजी उठ्यौँ। उठेर अनि जोरपाटीको गाडी चढेर हिँडेको। अहिले 1:30 भइसक्यो। अब कति बजे पुगिन्छ हाम्रो होटेल चाहिँ? डाँडाहरू। प्रवीण कहाँ हो कहाँ हरायो त्यो त। अनि यति त हिँड्न नसक्ने तिमी, अनि भोलि त झन् 10 घन्टा हिँड्नुपर्छ। के गर्छौ साथी? फर्किने हो क्या हो? आमा एङ्ग्रीमा त फर्किन्छु म भन्थ्यो त तिमीहरूले। आमा एङ्ग्रीमा त फर्किन्छु फर्किन्छु भनेको थियो त। बिस्तारै हिँड न। कम माया ए ल नझरे चाहिँ के हिँड्छ?
झऱ्यो।
कस्तो महसुस भइरहेछ? अलि माथि गएर बस्नुपर्छ अब। रोज पसिना आएर ल भएछ, थाकेछ बेसन। प्रवीण चाहिँ एकदम लोत परेको अवस्था। हामी उतै उतै तल देखेको बाटोबाट हिँडेको, ऊ केटो लोत परिसक्यो। हामी कतिखेर पुग्ने होला यस्तो पाराले? भन्नुहोस् तपाईँहरू, भन्नुहोस्। अब शीतलमा बस्छौँ कि एकछिन? कहाँ यहाँ बस्नु? थाकिहाल्दो रहेछ तिमी त। रात कानमा के पऱ्यो? ल गाइस, घामले नि सेकिरहेछ, हावा चलिरहेछ। पुरै भिजेको अवस्था गाइस, ब्यागलाई यस्तो लडाएको अवस्था, यसलाई अब यस्तो बोकेर हामी हिँड्ने अवस्था हो। आमा एङ्ग्रीको जस्तो धेरै फोटो गरेर हिँड्छ, डस्टबिन राखेर रहेछ है। आमा एङ्ग्रीको त बाटो नि खत्तम नि त बाइकको। ल ल let's go let's go, खैले त पानी खाउँ। ब्याग बोक्नु, let's go. रु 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 प्रवीणलाई स्टिक, ल तिमीलाई स्टिक। ओए आमा एङ्ग्रीमा त स्टिकै स्टिक पाएको थियो, यहाँ त स्टिकै पाएन। ए यार उ त्यहाँ रहेछ यार, तर कहाँ पर फालेछ त। म ल्याइदिउँ त्यहाँको, होस् पर्दैन है। जाउँ जाउँ जाउँ, आऊ let's go brother. यहाँनिर पुगिसक्यो है। ओहो कस्तो राम्रो देखेको यो। प्रवीण चाहिँ कहाँ हो कहाँ हो, तल थियो। के गर्दैछ, फोटोसोटो खिच्दैछ कि के गर्दैछ? गर्मी भयो, शीतलमा आउँदा शीतल हावा आइरहेछ, कस्तो आनन्द भइरहेछ। त्यो भिजेको ठाउँमा झन् चिसो भएर आहा भइरहेछ। आयो आयो प्रवीण पनि आयो। बस्यो भने फेरि गलिहाल्छ, त्यही भएर म बस्दिनँ क्या कहिले। अनि उनीहरू चाहिँ बस्दै आउँछ, झन् झन् गल्छ। केटाहरू हिँड्न पनि सक्दैन, हुनु पऱ्यो नि दम केटाहरूसँग छैन, हिँड्न सक्दैन, मुखै रातो बनाएको छ। 1 किलोमिटर नि हिँडेको छैन हामी। मुख हेर त्यहाँ, यता हेर त, फोटो खिचिदिउँ ल्याउ। दामी आउँदो रहेछ यहाँबाट यस्तरी, तर मुख चाहिँ कालो आउन सक्छ है। कस्तो आउँछ थाहा भएन, ल्याउ त म फोटो खिचिदिन्छु। ल्याउ, राम्रो छ। मुख चाहिँ कालो आउन सक्छ है, मुख चाहिँ। वा यता हेर त, 1 2 चिज। यहाँसम्म चाहिँ बाइक आउनु रहेछ होइन त। ऊ पाँच पोखरी चाहिँ त्यता हो भनेर एउटा दाइले भन्थ्यो त्यो डाँडोमा। अब कतिखेर पुग्छ कि, त्यही भएर पो यत्रो दिन लाग्दो रहेछ त्यो डाँडोमा नि। अनि यहाँ ऊ त्यो टिन भएको ठाउँमा नि बाइक राख्ने ठाउँ, यहाँ पनि बाइक राख्ने ठाउँ रहेछ। हामी चाहिँ अब हामीले यो गेट पार गर्छौँ। कस्तो भइरहेछ? यस्तो बाटो त हिँड्छौ है तिमी? त्यो उकालै उकालो थियो, त्यही भएर गाह्रो भयो।
हो गाइज, हाम्रो हालत यस्तो भइरहेको छ अहिले। हामी दुईजना मात्र आएको छौँ। दुईजना आउँदा त यस्तो छ, झन् चार पाँचजना आएको भए के हुन्थ्यो होला यिनीहरू। हो प्रवीणको साथीहरू। आमा आमा, प्रवीणलाई पनि त्यस्तै सट्ठा हान्नु पनि अनि हिँड्थ्यो होला। तिमीलाई पनि त्यस्तै सट्ठा हान्नु पनि है अनि हिँड्थ्यो होला। खोइ कस्तो राम्रो गीत बजिरहेछ। देउरालीमा बतास चल्यो। 2 बजी साथी 2, हामी दिन यहीँ बिताउने हो त। जो गाह्रो भयो अरे प्रवीणलाई, एक ठाउँमा बस्नु पऱ्यो अरे। अनि मैले शीतल छ माथि माथि भनेर मैले लगभग 15-20 मिनट जति हिँडाएर लगातार हिँडाएर ल्याएको। मलाई कराउनु लागिरहेको छ यार प्रवीणले। ओहो बादल हेर्नु कस्तो दामी देखेको। हेर्नुहोस्, वाउ, बाटो त रहेछ, बाटो त अप्ठ्यारो बाटो भएर कसरी गाडीहरू नल्यायो होला क्या, होइन त? शीतल आयो नि त अब। ल यहाँ एकछिन बस्छ भने बस है, ऊ त्यहाँ अलिकति माथि बस, ऊ त्यहाँ अलि राम्रो ठाउँ छ क्या बस्ने है। हुन्छ, कस्तो फिल भइरहेछ अनुहार। अहिलेको गोरुलाई हाने जस्तो हान्नु पर्ने क्या, हिँड भनेर कस्तो हानेको यार, स्वाटो गरेको यार। त्यस्तो हानेको त मैले अहिलेसम्म देखाएको थिइनँ। अहिलेसम्म नदेखेको भन्दा स्कुल छोडेदेखि देखाएको थिइनँ, स्कुलमा देखाएको थिएँ। अनि माथि हो क्या, अनि माथि बस्ने भने यहीँ बस्ने, यहाँ बस्नु नि त। यहाँ गाह्रो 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 भयो हामीलाई हिँड्न साह्रै गाह्रो। ल है, यहीँ हो, इजी हो, एक घन्टामै हो।
एक घन्टा
तिमी त भयो त आधी घन्टामै हो होइन त?
यस्तो भयो, यस्तो भयो त म हिँडिदिन्छु कि।
कस्तो चाहिँ हिँड्दैन।
अघि थियो नि भरे त्यो भ्याउँछ कि योबाट कहाँदेखि म हिँडिरहेको छु, यसरी यहाँ बस्छ अब
हो त्यही तल बसेर छ। जाउँ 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 ल जाउँ। मेरो साथी यस्तो यार हिँड्नै नमानेको कस्तो। म तिमीलाई लौडो खोजिदिन्छु है त। मुत्न होला, म अन गरिदिन्छु, क्यामेरा अफ गरेर ल। टोइलेट ओइ ओइ, के गर्ने के गर्ने, किन अफ गर्नु पर्यो? के काम छ, के काम खै, के काम भन न। के काम, के काम, के काम छ भन त। ओइ फोहोरी साला फोहोरीमा जाउँ जाउँ जाउँ, होइन होइन। अब
त्यो मान्छे त्यो मान्छे भिडियो बनाएको छु।
के भन्यो, के भन्थ्यो? उयो रन्डी छोरी, यिनीहरूले हामीले जित्नु खोज्छ है, म चाहिँ कस्तो यिनीहरूलाई तप्नुपर्छ हामीले, हो कि होइन?
यो मान्छे के भन्छ थाहा छ?
के भन्यो?
म त यो फर्स्ट टाइम यसरी हिँड्ने हो, नत्र म गाडीमा हिँड्छु, म त टोइलेट जानु मात्रै म त हिँड्थेँ बाबा भन्छ। त्यो मान्छे
अति गयो मान्छे। भोलिदेखि त म घरमा लिफ्ट हाल्छु रे, यसरी हिँड्दा रहेछ कि बाङ्गो यसो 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 गरेर हिँड्नै सक्न नहुने गरेर। तिम्रो हालत नि त्यही हुन्छ पर्सि, पर्सि हामी फर्किँदा तिम्रो हालत त्यही हो।
काममा के जाने, काममा के जाने,
काममा त अब तिमीले 4 दिन जति त छुट्टी लिनै पर्छ नि, अझै 4 दिन जति भ्याउँछ तिमीले जान? 4 दिन जति सक्छ तिमीले? यहीँ हिँड्न भर्खर सुरु गरेको छ नि, यहीँ ह्या ह्या भइसक्यो, अनि पर्सिसम्म आउँदा तिमी के हुन्छ भन त? प्रवीणको थाकेको अवस्था, तर रोकेको छैन प्रवीण। पाँच पोखरी जाने बाटो यता, यहाँ मुख धुनु पर्ने हुन्छ हामीले अब।
यहीँ छ क्या
कहाँ? छैन सिस्नु, सिस्नु होइन यो।
धमुक धमुक जाउँ ल। खान त मिल्ने होला,
के छ पानी यार?
बसेर खान त मिल्छ। ल ल ल, यति भएपछि एनर्जी आउँदैन अब। हवस् त जोस।
भयो
जाडो पो भयो, अहिले गर्मी भयो, अहिले जाडो भयो है।
पानी चिसो रहेछ कि मेरो हातै रातो छ है।
अति नै चिसो होइन, चिसो त लास्टै चिसो पानी। थकाली थकाली खायो अघि खाना कस्तो थियो? थकाली खाना, थकाली खाना कस्तो थियो अघि? थकाली होइन, कति लियो अरे पैसा?
350 700 लियो।
कस्तो रहेछ खाना? मासु चाहिँ मिठो थियो अरूभन्दा।
वही पानी गर्नु।
त्यति त्यति त्यहाँ डाँडा डाँडामा लिएर आएको थियो, त्यति त चाहिहाल्यो नि। अनि प्रवीण सकिन्छ होला त हामी।
We can do it.
वा नाइस है नाइस। यो अगाडिको टोलीहरूलाई जित्दिन्छ हामीले। सक्दैन यो चाहिँ फेरि सक्छ हामीले। ल टिकट काट्नु पर्ने रहेछ गाइस यहाँ त। एउटा टिकटको 100 रुपियाँ रहेछ। दुईवटा टिकट काटेर हामी लागेको, सबैजना ऊ त्यहाँ बसेर टिकट काट्दैछन्। आउँछ जोस्। 30 भएन अनि के गर्नु अनि? भयो त 30।
कस्तो टाइम बित्यो यार।
अनि हिँड्दै तिमी स्लो हिँड्छ अनि टाइम स्लो भइहाल्छ नि।
मेरो हिँडाइमा टाइम हिँड्ने भए त यहीँ बसिरहन्थ्यो।
छिटाउँ छिटाउँ, 2:30 भइसक्यो। अलि माथि गएर बस्ने क्या, ऊ तिनीहरूभन्दा अलि अगाडि गएर।
मम्मीले कहाँ पुगिसक्यो खै कहाँ कहाँ भनेको सिम्पा चाहिँ पुगिसक्यो।
अनि
पुगेर ओर्लिएर हिँड्दैछु। अहिले माथि गएर एक रात बस्नुपर्छ, फेरि 5 पोखरी गएर बस्नुपर्छ, अनि फेरि फर्केर बस्नुपर्छ भनेर फोन त।
अनि अनि बिहान बिहान घरबाट हिँड्ने बेलामा अनि के भने मम्मी, बेलुका चाँडै फर्केँ है, मलाई ढिलो आएको मन पर्दैन भन्नुभएको थियो।
अनि मम्मीले बुझ्यो यो दुई आउँदैन बुझिसक्यो। अझै पनि भन्दै थिएँ आज फर्केँ भ्याउँछ
आजै फर्किने भ्याउँछ जस्तै। भोलि पनि फर्किँदैन हामी त, पर्सि हो, पर्सि फर्किन्छ।
पछि पछि यहाँ बस्नु होइन
ए अँ पर्सि त बस्नुपर्छ होला, खै फिक्स छैन। क्यासै लिएर आएन मलाई, क्यास लिएर आउनु पनि राताराति हिँडेपछि यस्तै हुन्छ है।
के ल्याएर पनि
क्यास के क्यास यस्तरी बिच बिचमा खर्च हुने रहेछ। टिकट पनि लाग्छ भनेर त कुनै भिडियोमा भनेको थिएन। हुन नि भिडियो हामीले हेर्दा नि हेरेन, एउटा भिडियो त हेरेको थिएँ, त्यो पनि टिकटकको। अनि
मैले हेरेको थिएँ त्यो
टिकट नि काट्नु पर्ने रहेछ, अनि थाहै भएन अब टिकट काटेको पैसा, खाना खाएको 700 रुपियाँ, त्यही पनि कस्तो मासु बेफ तिमीले बनाउनु जस्तै मासु रहेछ। साला दुई चोक्टा मासुलाई झोल यति थियो यार, मेरो दुई चोक्टा थियो। मलाई म बेलुका गएर माग्छु मेरो भाग। तिमी रोके बाहना नगर न, यसो रोकिया जसो गरेर गफ गर्दै सुब्लाएर हिँड्दै गफ गर न। आहा कस्तो शीतल हावा चल्यो,
5 मिनट भयो के लाग्यो
आगो पनि गनाइरहेछ।
बल्ल
फेरि चढिहाल्छु तिमीलाई नि यसो हिँड्नु पर्दा त कुकुरकै जुनी ल्याए भए जस्तो लाग्थ्यो होला। बाघ अझै बाघ बाघ भने नि तिमी बाघ खै हेर्नु न फेरि बाघ। ओइ प्रवीण जाउँ न, कति बस्नु हौ? ल ओइ let's go. के हुन्थ्यो अरे निरौला भए के गर्थ्यो?
हुन्छ नेउला भएको भए चाहिँ मुनि नै हुन्थ्यो।
अलि ठुलो स्वरले भन न।
अब झर्ने बेला
पुष्पा जस्तो हिँड्छ होइन ओर्लिने बेला। जाउँ कति बस्नु, टन्नै बस्यो त हामी यार।
5 बजी टन्ने बस्छ, हिँडाउँछ 20 मिनट, बसाउँछ 5 मिनट बसाउँछ।
20 मिनट जम्मा 20 मिनट हिँडेर नि के थाकेको त अनि। जाउँ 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 बस्ने होइन नि, जाउँ। अरे माउन्ट एभरेस्ट, my God, खसालिदिउँ। ओइ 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 खस्यो खस्यो।
के हुन्छ? आफ्नो बिहा आउन नआऊ है, म बोलेको
वाह हस् हस् सरी।
म नि मेरो बिहा
के तिम्रो मेरो यहाँ बस्ने त हो नि तिमीले गरेर।
भनिहालेँ
ओए मा कहाँ भनिहाल्यो भने होइन।
होइन आज
अयो यार कस्तो लुवाले रहेछ हिँड्न पनि, अझ निरोला हिँड्छ अरे, अझ निरोलालाई जिस्काइरहेछ सर, आफू चाहिँ हिँड्नु सक्दैन। बल्लसम्म बाटो आयो गाइज यहाँ, त्यही भएर प्रवीण चाहिँ एकदम फटाफट मभन्दा नि अगाडि छ अहिले चाहिँ। होइन त प्रवीण, के भन्न चाहन्छौ? इजी हो, सम्म बाटो आयो। अघि चाहिँ मर्नु भइरहेको थियो मान्छेलाई, अहिले चाहिँ सम्म आयो, त्यही भएर मक्ख पर्दै हिँडिरहेछ। अब उकालो आएपछि फेरि फ्या फ्या हुन्छ, त्यही त हो नि, स्या स्या प्या प्या फ्या फ्या भने मैले उता खिच्न बिर्सेछु गाइज है, तर त्यहाँ आवाज पनि आइरहेको थियो ठुल्ठुलो स्वरले, त्यही भएर पनि नखिचेको।
होइन स्या
त्यहाँ देख्न सक्नुहुन्छ दामी थियो, चिसो पानी थियो, एकदम फ्रेस भएर हिँड्दैछ, कलकलाउँदो पानी थियो। अब हामी चाहिँ उकालो लाग्दैछौँ। अहिले चाहिँ हामी लगभग आधी घन्टा जति भइसक्यो, प्रवीणले रेस्ट गरेको छैन। म खुसी लागिरहेको छ मलाई यही कुरामा, एकदम खुसी छु म चाहिँ। म चाहिँ अब यस्तो सिधै डाँडो चढिदिन्छु, मलाई यस्तो बाटो झ्याउ लाग्छ। मेरो भनेको सिधै डाँडो चढ्ने हो, म भनेको मान्छे खतरा हो। एक चिप्ल्यो भने चाहिँ आफै खतरा चाहिँ हुनसक्छ। ओहो यो त भयङ्कर अग्लो रहेछ यार। सो हामी कति फर्स्टमा थियो, सबैभन्दा लास्टमा पुगिसक्यो हाम्रो मान्छे चाहिँ है। ओहो अभि जोसे गऱ्यो आमामा। ल ल हात नचुइकन आउने रे त, ल कहीँ न कहीँ उत्तानो पऱ्यो त्यही तल पुग्छ अनि। ल हेरौँ त, त्यहाँ त जो नि सक्छ, यहाँ हेरौँ न, अब हेरौँ न, हात नलगाइ आएको तलतिरै पुग्ला। हात चाहिँदैन भन्दै थियो, हात युज गर्नु परेन त।
त के गर्नु पर्ने त के टाढो हुँदैन।
ए हो है, ए त्यस्तो। मेरो साथी चाहिँ यसरी थाकेको अवस्था, हामीले चाहिँ अब एनर्जी ल्याउनलाई चक्लेट खाएको अवस्था। म चाहिँ 5 स्टार खान लागिरहेको छु।
उयो
ए ल अलिकति माथि गएर बसौँ न। एकदम थाक्यो तिमी, कि बाँधिदिउँ त, म पछि आउँदा लिएर जान्छु तिमीलाई अनि। यहीँ बाँधिदिउँ। ठाडे उकालो रे, टुपी डाँडा आइसक्यो रे। अब आधी घन्टामा हामी गएको। प्रवीणले हार खायो, प्रवीणले हार खाएको छैन?
गोर्खालीको सन्तान
ओहो थापा गएको हो, थापा गसी।
काजी काजी
ल हिँड ल, यस्तै जोसमा हिँड्नु पऱ्यो क्या। अब सिधै टुपी डाँडा गएर हामीले रेस्ट गर्ने हो क्या। हिँड फेरि होइन, छ्या कस्तो च्याक रहेछ जहाँ पनि थचकै। छिटो आउन। म माथि आइसकेँ, प्रवीण चाहिँ तलै छ पुरै, म चाहिँ माथि आइसकेँ। मेरो मोबाइलको चार्ज पनि सकिन लागिसक्यो। प्रवीण लोट फर्किएको छ, हामी उकालै उकालो आएको छ अनि त्यही भएर उकालो हिँड्नै सक्दैन प्रवीण। म अलिकति प्रवीणभन्दा 20 मिनट अगाडि छु होला। यो क्यामेरा लास्टै धेरै चार्ज खाने क्या, अनि अब चार्ज सकिन लाग्छ, त्यही भएर सिधै अब म होटेल पुगेपछि मात्रै भ्लग गर्छु, एन्डिङ गर्छु। बेला बेलामा अलिअलि गर्दै गरौँला मिल्यो भने, नत्र यही हो चार्ज चाहिँ मेरो फ्याक्क भइसक्यो। अब चार्ज गर्ने ठाउँ छैन अरे यहाँ, छैन अरे क्या तलतिर, त्यही भएर अलिक माथि जानुपर्छ हामी। बरु बसेर जाउँ, माथि नै जाउँ है। हामी राति 5जना छौँ, राति भइसक्यो। कति बज्यो यार अहिले हाम्रो? 20 भयो त 26। जाउँ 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 माथि जाउँ, अलि माथि जाउँ। ऊ त्यहीँ ऊ बत्ती बलिरहेको रहेछ, उति माथि आइसक्यो। आउँदैन रहेछ।
होइन जाँदै हो तिमीहरू, भर्खरै त्यहाँ पुगेछ। खोला त यहीँ त हो नि यार, कस्तो टाढा उकालो आएको अनि। माथि जानु पर्यो हजुर आज। होइन नि, माथि जाँदै हामी त हो। हो र, फर्किने बेलामा पालो गरौँला अब। होइन होइन, ए ल ल माथि हिँड हिँड हिँड, ए प्रवीण हिँड न। ए ठिकै छ, नभए माथि गयो होला नि। भोलिलाई सजिलो हुन्छ कि माथि पाँच पोखरीलाई सजिलो हुन्छ नि झन्, होइन त प्रवीण ब्रदर? पालो सिस्टम भोलि दिउँ पालो भने हावा कति हो, पालो सिस्टम हुन्छ। ताल पऱ्यो भने अहिले पाँच पोखरी बोकिने भोलि बिहान। रातभरि त पुगिहाल्छ।
बस्नु
अलिकति उहाँ उहाँ बसौँ ल, बसौँ बसौँ, धेरै हतार नगरौँ अब साथीहरूलाई थकाइ लाग्छ, बस्दै जानुपर्छ। भोक लाग्यो? सेल छ, सेल खान्छौ? तिम्रै ब्यागमा होला त्यो पनि। सुन्तला केरा नास्पति सबै छ त तिम्रै ब्यागमा छ त, निकालेर खाउँ। बस न एक ठाउँ यहाँ बस, मिठो हुन्छ मिठो हुन्छ। यस्तो झन् तिहार सकिसकेपछिको, तिहार सकेपछि झन् सेल मिठो हुन्छ।
बस्नु न दाइ,
केरा चाहिँ नखाउँ है,
केरा नखानु है। साथी
यो त होइन नि त साथी, यो त सुन्तला, यो त ए मेरो सरी। स्याउ खाने होला, स्याउ फलफुल नखाउँ अहिले, सेलै खाउँ। ओहो हामी यहाँ यस्तो मुन यहाँ देखिरहेछ, उहाँ त्यो बत्ती बलेको ठाउँबाट आएको। हेलो हेलो, हामी यहाँ रातो डाँडा भन्ने ठाउँ आयो, यस्तो अँध्यारो छ अब बोल्न पनि सकेको छैन। यही हो आजको चाहिँ यहाँ चाहिँ टोइलेट होला भनेर म टोइलेटमा आएको है। मेन कुरा चाहिँ यहाँ रहेछ टोइलेट चाहिँ, टोइलेटमा आएको। अनि आजको चाहिँ मेरो चार्ज पुरै सक्यो, अनि यहाँ माथि चार्ज गर्ने ठाउँ रहन्छ गाइज। त्यही भएर आजको भ्लग यहीँ सक्यो। भोलि बिहानै हामी 5-6 बजी उठ्छौँ, अनि त्यसपछि फेरि हामी पाँच पोखरीतिर गएर पाँच पोखरी जाँदाखेरि साँझ भयो भने म आज फेरि उता जाँदाको भ्लगमा आउँछु अलिअलि। Take care, bye bye. Subscribe like comment गर्नु नबिर्सिनु होला। त्यही हो।
यो चाहिँ हाम्रो सुत्ने ठाउँ, हामी 5 जना छौँ यसमा चाहिँ।